त्यति ट्रफिक जाम त्यहाँ मान्छे ओसारेर त्यति गरेन हामीलाई पुग्छ।
होइन, यति गरेपछि चाहिँ फ्लो भइहाल्छ क्या, मान्छेको फ्लो भइहाल्छ भान्चोकमा। त्यति गरेपछि चलायमान भइहाल्छ व्यापार।
पार्क तर स्ट्यान्ड त दिनु पऱ्यो नि त मान्छेहरूलाई, भान्चोकसम्म झर्नु दियो। पाहाडको गाडीहरू जाँदाखेरि पाहाडको गाडीको मान्छे उठाएर लानु पायो भने जनताले पनि त के अरे दुःख पाएन नि। रात
होइन, नगरपालिका अभिभावक भएकोले उसले योजना ल्याइदिनु पर्यो। यो गर्दाखेरि चाहिँ तपाईँहरूको व्यापार यसरी चल्छ।
ल दर्शक महानुभाव, अहिले भित्र कार्यपालिका बैठक चलिरहेको छ र यो अहिले बाहिर यसरी विशेष गरी भानुचोक बस पार्क क्षेत्रबाट आउनुभएका व्यापारी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुरा राख्नको लागि आउनुभएको हो।
कम्तीमा नगर बस राखेर त्यो काम गरेको भए हुन्थ्यो होइन। नगर बसको सुविधा दिएर के अरे जनताहरूलाई पेसेन्जरहरूलाई भान्चोकसम्म उतार्ने वातावरण मिलाइदिएको भए हुन्थ्यो होइन। नगर बस अहिले तत्काल राख्नु नसकेको खण्डमा टाउन के अरे पाहाडबाट आएको मान्छेलाई भान्चोकमा उतारिदिने अनि गाडी बस पार्कमा जाने, पूर्व पश्चिमबाट आएको मान्छेलाई भान्चोकमा उतारिदिने अनि आफ्नो डेस्टिनेसनमा जाने गर्दा भइहाल्छ त। ट्रफिकको के काम?
त्यति गरे होइन,
त्यति ट्रफिक जाम त्यहाँ मान्छे ओसारेर त्यति गरेन हामीलाई पुग्छ।
यति गरेपछि चाहिँ फ्लो भइहाल्छ क्या, मान्छेको फ्लो भइहाल्छ भान्चोकमा। त्यति गरेपछि चलायमान भइहाल्छ, व्यापार व्यवसाय बढिहाल्छ।
अनि त्यति बेला त्यति गर्दा पनि अब हाम्रो व्यवसाय चलेन भने हामी गुनासो गर्नु आउँदैनौँ, तर मान्छे डेड सिटी बनाइदिनु भएन क्या। अहिले गएर हेरिदिनु पऱ्यो नि त, बस पार्क सरेको 4 दिन भयो, के छ स्थिति भनेर कुनै जनप्रतिनिधि आयो, न मेयर आएको छ, कार्यवाहकमा आएको छ, न के अरे 2 नम्बरको अध्यक्ष आएको छ। अहिले भनेको सुन्दैछु 9 नम्बर वार्डको अध्यक्ष पनि त्यसमा केहीमा मिटिङहरूमा इन्भल्भ छ भनेको सुने अहिले हामीले, जबकि मेरो आफ्नै गाउँको भाइ 9 नम्बर वार्डको अध्यक्ष, उसले हामीलाई एउटा जानकारी दिँदैन। अनि ब्यारिकेड लगाइदिन्छ, के गरेको ब्यारिकेड लगाएर त्यहाँ पार्किङ गर्नु दिनु पर्दैन, सबै छोडिदिएको छ। कम्तीमा प्राइभेट गाडी त आएर त्यहाँ रोकेर यसो व्यवसाय गर्छ, दोकानदारी चल्छ, त्यो पनि छैन। बिहानदेखि बसेको छ, आज 4 घन्टा भयो एकजना मान्छे छिरेको छ सोमबारको दिन भेजिटेरियन दोकानमा, जबकि अरू बेला भनेको सबै दर्शनार्थीहरू आएर खाने ठाउँ भनेको हेसी टेसी हो।
यस्तो
भनेपछि कति असर परेको छ, घरभाडाको हेरिदिनु पर्यो, मूल्य कति छ त्यो बुझ्नु पर्दैन, आएर व्यवसायीसँग एक वचन सोध्नु पर्दैन।
होइन, वर्तमान सुन्नु न, वर्तमान र भविष्यलाई हेरेर धरानमा बस पार्क अति आवश्यक थियो, छ पनि होइन, बनेको छ।
हाम्रो गुनासो त्यो हो, हामीलाई होइन। फेरि
सुन्नु न, बनेको छ, त्यो हाम्रो एकदम सराहनीय कुरो हो, यसमा स्वागतयोग्य कुरो, हामी यी कुराहरूमा धन्यवाद दिन्छु।
विरोध गरेको छैन, बस पार्क सरेको छ,
बस पार्क बन्नु एकदमै राम्रो जायज कुरो हो होइन त। तर यहाँ के भइदियो भने नि, बस पार्क त सर्यो होइन, तर बस पार्क सँगसँगै क्या जबरजस्ती प्रशासनहरूले लगाएर हुन्छ कि के गरेर हुन्छ कि त्यो खाली ठाउँमा पनि चेन जाली लगाएर होइन मान्छे छिर्न नदिने खालको त्यो खालको उयो भयो क्या, न्यायोचित ढङ्गले काम भएन क्या।
बजारै सर्यो नि,
त्यो खालको नीति नियम हामीलाई चित्त बुझेन। यी कुरा हामी अहिले यहाँ आउनुको कारण चाहिँ के हो भने नि, धरान उपमहानगरमा आउनु कारण के हो, हाम्रो अभिभावक हो होइन। हामीले एकतालि के हाम्रो पनि गुनासो जनगुनासोहरू के छ भन्ने कुरो हामीले सरसल्लाह गरेर चाहिँ हामी यहाँनिर आएको। अहिले हामीहरूको यति एउटा हो कि हामीहरूको एउटा माग यति एउटा हो कि जति पनि धरानमा चलायमान भएको छ व्यापार व्यवसायहरू पहाडी जनताहरूले गर्दाखेरि नै यहाँनिर पहाडी जनताले गर्दाखेरि हो।
भान्चोक चलेकै पहाडी जनताले हो,
यहाँनिर नुन तेल जति पनि नुन तेल साग सब्जी हरेक कुरा लाने भनेको पहाडी जनताले लिएर जाने हो यहाँबाट।
बाइपास गरिदिएको छ
यहाँनिर विराटनगरको जनताहरू आएर यहाँ किनमेल गरेर विराटनगर लिएर जाने होइन, पूर्व पनि जाने होइन। यहाँ जति पनि आउने भनेको 90% भनेको पहाडकै मान्छेहरू हो क्या। तर त्यही मान्छेहरूलाई नै यहाँ बस रोक्नु नदिकन बाइपास गरेर पछाडि पछाडि उता लिएर जाने, फेरि आउँदाखेरि पनि न होल्ड नगरिकन सिधै लिएर जाँदाखेरि त अनि हामी त गएनौँ नि, हामी त मरेनौँ त।
सबै इटरी, अब इटरी चम्क्यो नि, फुस्रे जस्तो बनाइहाल्यो त। यो फुस्रे कस्तो भएको थियो, बाइपास गरेर फुस्रे कस्तो भएको थियो, अहिले फुस्रेको अवस्था हेर्नु, त्यस्तै हुन्छ भानुचोक।
त्यही भएन क्या। यो चाहिँ एकदम न्यायोचित भएन है। यो चाहिँ न्यायोचित भएन। हामीलाई चाहिँ सरकारले चाहिँ, स्थानीय सरकारले चाहिँ के कसरी हुन्छ, हामी व्यापार व्यवसाय यत्रो कर तिर्ने होइन, धरानमा धेरै कर व्यवसाय तिर्ने भनेको भान्चोक
घर भाडा कर पनि हामी व्यवसायलाई तिराउँछ घरवालाले
एरियाको व्यवसायहरूले नै मात्र तिर्ने हो, धेरै धेरै तिर्ने भनेको होइन। कसैको 1.5 लाख रुपियाँ छ, कसैको 1,80,000 छ, कसैको 20 लाख छ, घर भाडा मात्रै, स्टाफ फाल्टै छ, बार कल फाल्टै छ, त्यहाँनिर पानी बिजुली बत्ती फेरि फाल्टै छ। यी कुराहरू चाहिँ अब नगरपालिकाले चाहिँ अब यी कुराहरू चाहिँ हामीलाई चाहिँ के कसरी हुन्छ नि, अब न्याय दिनु पऱ्यो क्या, न्यायोचित ढङ्गले होइन, समान रूपमा चाहिँ त्यो गरिदिने हो।
कि नगरपालिका स्थानीय सरकारले के बस पार्क मात्रै हेर्ने हो कि व्यवसायलाई पनि हेर्ने हो भन्ने कुरो भयो।
न बस पार्क नसर्नु, बस पार्क नबनाउनु भनेको होइन, यसमा हामी टेन्सन त्यसमा केही पनि छैन। तर पहाडबाट आउने व्यवसायहरू, पहाडबाट आउने जनताहरूलाई चाहिँ भान्चोकमा उतारेर गएर फेरि आउँदाखेरि फेरि एकछिन होल्ड गरेर अनि जानु पर्यो।
त्यति मात्र है हाम्रो, हामी सम्पूर्णको माग एउटै हो, त्यति नै हो।
अनि अब हाम्रो माग भनेको के भने बस पार्कलाई सार्यो, हामीले विरोध गरेको छौँ, बस पार्क सार्यो, तर स्ट्यान्ड त दिनु पऱ्यो नि त। मान्छेहरूलाई भान्चोकसम्म झर्नु दियो, पार्कको गाडीहरू जाँदाखेरि पार्कको गाडीको मान्छे उठाएर लानु पायो भने जनताले पनि त के अरे दुःख पाएन नि, राहत पायो। अनि भान्चोकको मान्छे चाहिँ बस पार्क चढ्नु के अरे पहाड जानु छ, बस पार्कमा गएर भाडा तिरेर जानु, त्यो त न्यायसङ्गत भएन। अनि कम्तीमा पूर्व पश्चिमबाट आएको मान्छेहरूलाई ठक्क भान्चोकमा झारिदिएर बस आफ्नो बाटो लाग्दा भइहाल्यो, ट्राफिक भइहाल्छ, त्यस्तो व्यवस्थापन त गर्न सकिहाल्छ नि त। त्यति गरिदियो भने हाम्रो पनि व्यवसायलाई अलिकति राहत पुग्छ कि भन्ने मात्रै हो। त्यति गर्दा पनि भएन भने हामीले व्यवसाय छोड्नुपर्ने हुन्छ, किनभने कमाएर त घरबाट मात्रै तिरेर त हुँदैन, हामीले त बाँच्नुपर्छ।
हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्ष हुनुहुन्छ हाम्रो रामस्वरूप दाई। दाजु, अब अहिले व्यवसायीहरू पनि आउनु भएको छ, तपाईँ पनि आउनु भएको छ सँगै होइन? अब तपाईँसँग त, तपाईँको संस्थासँग त प्रत्यक्ष सरकार भएको विषय पनि भयो, के छ त अब उहाँहरूले जे भनिराख्नु भएको छ त्यसको अब समाधान को बाटो के होला त?
होइन, हाम्रो भनाइ चाहिँ के छ भने सुनसरी उद्योग वाणिज्य सङ्घ, नगरपालिका र स्थानीय सबैले मिलेर बस पार्कलाई चाहिँ हामीले सार्नुपर्छ। हाम्रो भानुचोक अव्यवस्थित भयो, धेरै कुराहरू भयो भन्ने कुराहरू भएकोले गर्दा त्यसलाई हामीले स्वागत नै गर्छौँ हामी। तर हाम्रो भानुचोक मात्रै अहिले हामी टोकनको रूपमा भानुचोकका व्यवसाय मात्रै होइन, हामीले अहिले प्रतिनिधित्व गर्दै सबैको प्रतिनिधित्व गर्दै हामी आएको छौँ। हाम्रो भनाइ के मात्रै छ भने हामीले सार्यौँ के भन्दाखेरि बस पार्क। बस पार्क भनेको वहाँनिर गाडी राख्ने, राखेर सबै आफ्नो गन्तव्यमा जाने, पार्क गर्ने यो ठाउँ हो। हाम्रो भनाइ के मात्रै छ भने हामीले धरान बजारलाई कसरी चलायमान गराउने, हाम्रो सुनसरी उद्योग वाणिज्यको नाताले पनि र म एउटा अहिले पीडित व्यवसायीको नाताले पनि म के भन्न चाहन्छु भने हाम्रो व्यवसाय कसरी चल्नुपर्छ भन्ने कुरो हाम्रो अभिभावक को भन्दाखेरि सबभन्दा पहिला हामीले वार्डलाई सम्झ्यौँ। वडा अध्यक्षका हामीले गयौँ, उहाँ अहिले कार्यपालिका बैठकमा हुनुहुँदो रहेछ। त्यसपछि हामी सुनसरी उद्योग वाणिज्य सङ्घको म प्रतिनिधित्व गरे पनि हामी सबैको पीडा चाहिँ उहाँले पनि अब धेरै कुराहरू नबुझ्न म मार्फत गए पनि हामीले कुरा गर्नुपर्छ भने उहाँलाई अभिभावक छ। त्यसपछि हाम्रो अभिभावक को भन्दाखेरि स्थानीय सरकार। हाम्रो एउटै मात्रै भनाइ छ कि हाम्रो धरान बजारलाई, म एउटा भान्चोकलाई मात्रै प्रतिनिधित्व गर्दिनँ, म सुनसरी जिल्लालाई गर्ने भएकोले हाम्रो धरान बजार चाहिँ कसरी चाहिँ तपाईँको राम्रोभन्दा राम्रो चल्नुपर्छ भनेपछि त्यसका हामीले दुई चारवटा विकल्पहरू हामीले सोचेका छौँ। जस्तो के छ भने अहिले पनि तपाईँ हामी हेरौँ, पहाडबाट आएका मान्छे हाम्रो वान वेले तलबाट लान्छन्, बस पार्कमा उतार्छन्, त्यहाँबाट ठ्याक्क अर्को गाडी चढ्छन्, ठ्याक्कै गएर इटरी छिर्छन्। इटरीको बजार अहिले हामीभन्दा अहिले हामीले सोध्नुभयो भने तपाईँहरू पत्रकारको नाताले पनि तपाईँले बुझ्नुभयो, तपाईँले सर्वे गर्नुभयो भने तपाईँलाई अवश्य पनि त्यहाँ व्यापार बढेको देख्नुहुन्छ। अहिले तपाईँले हेर्नुहोस्, भानुचोक बजार मात्रै होइन, महेन्द्र पथ हेर्नुहोस्, चाहे तपाईँले पुतली लाइन हेर्नुहोस्, चाहे हाम्रो देशी लाइन हेर्नुहोस्, चाहे भानुचोक हेर्नुहोस्, अहिले सबैतिर व्यापार एकदम अति नै कम भएको छ।
देशी लाइन हो।
जसले गर्दाखेरि भानुचोक त अति पीडित छ, जसले एउटा कमसेकम एउटा पानी धरी पनि बेच्न सकेको छैन। त्यस्तो स्थिति नगरपालिकाले गर्दा हाम्रो एउटै माग छ, हामी बस पार्क सरेकोलाई स्वागत गर्छौँ, तर हामीलाई बस स्ट्यान्ड त दिनु पर्यो बाबा। वहाँबाट आएका पहाड जाने गाडीहरू त हामी वान वे पनि बिगार्नु भन्दैनौँ, हामी वान वे पनि हुनुपर्छ भन्छौँ, तर वान वे हुँदाखेरि पहाडको गाडी भनेको चाहिँ भानुचोक भएरै जाने हो नि त। उहाँ आएर भानुचोकमा 5 मिनट पर्खेर त्यहाँनिर मान्छेलाई चढाएर उतारेर गऱ्यो भने हाम्रो व्यापार केही मात्रामा भए पनि त्यसबाट चलायमान हुन्छ। अर्को कुरो, त्यो भएको खाली ठाउँलाई हामी नगरपालिकासँग के आश्वासन गर्छौँ भने त्यो खाली भएको ठाउँलाई चाहिँ के छ त योजना? हामी आज हाम्रो अभिभावकसँग के पनि लिने कुरा लिन आइरहेछौँ भने बाबा उहाँहरूले हामीलाई औद्योगिक व्यापारलाई हामीले सुनसरी उद्योग वाणिज्य नगरपालिका अभिभावक हो, उसले तपाईँहरूलाई के हुनुपर्छ भनेर भोलि त गर्दाखेरि त्यो खाली भएको ठाउँमा पनि के गर्ने त योजना त हामीलाई त थाहा छैन होइन। नगरपालिका अभिभावक भएकोले उसले योजना ल्याइदिनु पर्यो, यो गर्दाखेरि चाहिँ तपाईँहरूको व्यापार यसरी चल्छ, हाम्रो गर्दाखेरि यो गर्छ भनेर हाम्रो चाहिँ माग भनेको एउटा। त्यसपछि हाम्रो व्यापारलाई कसरी चलायमान बनाउन सकिन्छ, आर्थिक चलायमान। हेर्नुहोस्, धरान तपाईँ हामीले पनि सुनेको छौँ, धरान त्यसै मृत सहर भनेर घोषणा भइरहेछ। एउटा बिपिकेएसले गर्दा अलिकति हाम्रो बजार र हामीले प्रयास गरिरहेछौँ कि धरान महँगो सहर छ भनेर पनि जुन एउटा ट्याग परेको थियो, त्यो ट्यागलाई पनि हामी उद्योग वाणिज्यसँग मिलेर चिर्न खोज्दैछौँ। हाम्रो धरान बजार महँगो होइन है, तपाईँहरूले त्यसरी उलाएको मात्र भएन, त्यो पनि हामी चिर्न खोज्दैछौँ। तर धरानलाई अझ मृत बनाउनु भएन। भोलि छिमेकी राष्ट्र, छिमेकी हाम्रो नगरपालिकाहरू नचलोस् भन्ने हाम्रो उद्देश्य होइन, तर हामी धरानवासी भएकोले गर्दा धरान बजार चाहिँ जसरी भए पनि चल्नुपर्छ। त्यसको लागि योजनाहरू हामी के बनाउँछ, आज नगरपालिकालाई हैसैमा हैस्ट गर्न हामी तयार छौँ, हामीले के सहयोग गर्नुपर्छ, तर बजार चाहिँ चलायमान हुनुपर्छ। भोलि अर्को छिमेकी भन्दा पनि हाम्रो धरानलाई हामीले देखेको, हामी सानो दिमागलाई हामीले सोच्दा पनि कमसेकम त्यहाँनिर बजारको चहलपहल जस्तो अहिले सबै भन्नुहुन्छ भने अहिले हामीले गएर अहिले अनुभव गऱ्यौँ, वास्तवमा हाम्रो यातायात व्यवसायीहरूले कति हामीलाई मद्दत गरेको रहेछ। एउटा यातायात जाने बित्तिकै आज हाम्रो यत्रो धरान बजारलाई वास्तवमा यातायात व्यवसायको महत्त्व पनि हामीले बुझ्नु पर्दो रहेछ भन्ने कुरो यसले चाहिँ देखायो क्या हामीलाई। आज हामीले त्यो महत्त्व पनि बुझ्यौँ। हामीले वास्तवमा एउटा यातायात नचल्दाखेरि कति खालको हामीलाई व्यापारमा पनि असर गर्दो रहेछ, त्यो पनि हामीले अनुभव गऱ्यौँ। तर हाम्रो भनाइ अझ पनि छ, हामीलाई स्ट्यान्ड दिनु पर्यो। एक पहाड जाने मान्छेहरू हजुर जस्तो अहिले फेरि के छ भने हाम्रो राय भनेको नगर बस पनि हामीले सञ्चालन गरेर कमसेकम भान्चोकमा मान्छेलाई ओहोरदोहोर गराउने।
त्यो लामो लामो समयको लागि होइन, मान्छे ओह्रालो अथवा
आज तपाईँ हेर्नुहोस्, हामीले अहिले भर्खर म बोलबम सेवाबाट यहाँ फर्किरहेको छु, हाम्रा देश विदेशबाट आएका मान्छे पाहुनाहरू श्रद्धालु भक्तजनहरू पनि पहिला आएर भान्चोकमा आउँथे, यसो केही कोसेली लैजाउँ भनेर हाम्रो धरानको एउटा चिनो भए पनि लान खोज्थे। तर के छ अहिले सिधै तल बस स्ट्यान्ड छिरे, बस स्ट्यान्डबाट सट्टै गइगए। हेर्नुहोस् धरान बजारहरू उनीहरूलाई आउनलाई 200 रुपियाँ खर्च गरेर भाडा तिरेर यहाँ आएर तपाईँको त्यसपछि एउटा हाम्रो चिनो लानलाई मान्दैन मान्छे, ए ल्याउँला नि भन्ने हुन्छ। हाम्रो भनाइ के छ भने धरान बजार चाहिँ चलाउनु पर्यो। मृत सहरको रूपमा हामीले त्यसलाई घोषणा गरेर हामीले अगाडि बढ्नु भएन। हामीले जसरी हुन्छ हाम्रो अभिभावकले न उद्योग वाणिज्य सङ्घले हाम्रो स्थानीय सरकारले त्यो चाहिँ हेरिदिनु पर्यो, हाम्रो भनाइ छ।
हस्, धन्यवाद। आज भनेपछि अहिले कार्यवाहक प्रमुखज्यूलाई भेटेर तपाईँले आफ्नो कुराहरू राख्नुभयो।
हामी चाहिँ अहिले के चाहन्छौँ भने कार्यवाहक मेयरज्यू सँगसँगै हाम्रा सबै वडा अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले सबैले हाम्रो पीडा बुझिदिनु पर्यो।
कार्यपालिकै
हामी धरान आखिरमा उहाँहरू पनि अहिले बैठक बस्नुभएको छ भने धरान बजारलाई हाम्रो कसरी व्यवस्थित गरौँ, कसरी हाम्रो राम्रो बजेट ल्याउँ, त्यो बजेटले चाहिँ हाम्रो विकास कसरी होस्, हाम्रो उद्योग व्यापार चलोस् भन्ने नै विषयमा उहाँहरू छलफल गर्नु बस्नुभएको जस्तो लाग्छ मलाई चाहिँ, होइन। किनभने उहाँहरू पनि हामी जस्तै पीडित, मतलब हामी जनतालाई पीडित नहोस् भनेर नै उहाँ चिन्तित भएर बस्नुभएको। हामी चाहन्छौँ हाम्रो पीडा उहाँहरूले बुझोस्, हाम्रो पीडामा मरम लाउने काम गरिदियोस्, भोलि हामीले अर्को स्टेप चाहिँ चाल्न नपरोस् भन्ने खालको स्थितिमा हामीले उहाँहरूलाई
तपाईँहरूको पीडा चाहिँ सामूहिक रूपमै उहाँहरूलाई सुनाउन चाहनुहुन्छ, त्यही भएर आउनुभयो।
सुनाउनलाई आज हामी आएको। आज चाहिँ।
हस्, धन्यवाद। र दर्शक महानुभावहरू, अहिले यसरी उदयवाणी सङ्घको नेतृत्व स्वयं पनि आउनु भएको छ र यहाँनिर बजार क्षेत्रको व्यापारी व्यवसायीहरू आउनु भएको छ र उहाँहरूले आफ्नो पीडा यसरी बस पार्क स्थानान्तरण गरिँदाखेरि ठिक छ, त्यो नयाँ बस पार्क हामी सञ्चालन हुँदाखेरि त्यसमा हाम्रो कुनै आपत्ति छैन, तर हाम्रो बजारलाई असर हुने गरी जुन खालको चाहिँ त्यहाँ भयो त्यसतर्फ पनि स्थानीय सरकारले ख्याल गरिदिनुपर्छ, विचार गर्नुपर्छ। अहिलेसम्म हाम्रो समस्या बुझ्न बस पार्क त्यहाँबाट सार्दाखेरि के के असर गर्यो भनेर बुझ्न पनि आइदिनु भएको छैन जनप्रतिनिधिहरू भन्ने गुनासो उहाँहरूले राखिराख्नु भएको छ र त्यही गुनासोलाई सामूहिक रूपमा नै यहाँ कार्यपालिका बैठक चलिरहेको छ र यो बैठक कक्ष बाहिर अहिले उहाँहरू यसरी आउनुभएको छ। हामी सामूहिक रूपमा नै सबैजनालाई हाम्रो समस्या, हाम्रो गुनासाहरू राख्न चाहन्छौँ भनिराख्नु भएको छ दर्शक महानुभावहरू।
हामी भानुचोकमा पानी बेच्थ्यो पहिला।
ए, पानी बेच्नुहुन्थ्यो? हजुर।
हजुर, पानी बेच्थेँ पहिला। अब परिवार घरबाट त्यहीँबाट कमाएर तिर्थे। अहिले तल जाँदाखेरि अब तल त्यति साह्रो बेच्न दिँदैन गार्डहरूले, त्यहाँबाट भाइ यहाँ बेच्नु पाउँदैन भनेर हेला गरेर निकाल्यो। हिजो र आज त खै केही भन्नुहुन्छ, पछि आएर भए नबेच्ने दिने होला कि। अनि त्यसमा चाहिँ अलिकति सरले कुरा बुझिदिनु पऱ्यो, हामीलाई पनि त्यहाँ व्यवस्थित बेच्ने गरी अलि मिलाइदिनु पऱ्यो भनेर यहाँ आग्रह गर्न आएको सर हामी।
ए, भनेपछि तपाईँहरू भानुचोकमा चाहिँ गाडीहरूमा पानी बेच्नुहुन्थ्यो होइन, तर त्यहाँ अहिले भित्र बस पार्कभित्र पसेर पानी बेच्न दिँदैन।
पानी, हजुर, पानी बेच्दैन हजुर। दिनुहुन्छ तर गार्डहरूले भाइ बेच्नु हुँदैन भनेर निकालिदिनुहुन्छ। तर हिजो र आज त केही पनि भन्नुभएको छैन। भोलि पर्सि गएर भन्ने हो कि भनेर, अलि अप्ठ्यारो पार्ने हो कि भनेर हामीले यहाँ त्यही आग्रह गर्न आएको सर।
फेरि त्यस्तो नहोस् भनेर।
त्यो त यहीँको जस्तो सजिलो होस् भनेर। वरिपरि घुमेर हामी बेच्थेँ, पानी बेचेर दिनभरि बालबच्चा घरबाट कोठाबाट यसो सबै त्यहीँबाट निकालेर कमाएर गर्थे। त्यति हो सर।
ए ल, हुन्छ, हस्। तपाईँको नाम पनि भनिदिनु न।
मेरो विनोद चौधरी हो, धरान 2मा बस्ने सर।
धरान 2 विनोद चौधरी, उहाँको पनि गुनासो छ। उहाँ यसरी नै गाडीहरूमा पानी बेचेर जीविका हामीले चलाइरहेको, परिवार चलाइरहेको, तर अहिले चाहिँ त्यहाँभित्र सुरुमा छिर्न दिएको थिएन, 2 दिन चाहिँ दिएको छ हिजो र आज, तर फेरि पछि त्यसरी नै बन्द गराउने हुन् कि भन्ने चिन्ता उहाँहरूले प्रकट गर्नुभएको छ। दर्शक महानुभाव।